Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे पहिलो पटक औपचारिक जानकारी गराइएको छ। पटक पटक उपचारका लागि विदेश गए पनि प्रधानमन्त्रीले कस्तो स्वास्थ्य उपचार गरिरहेका हुन् भन्ने जानकारी सरकार तथा प्रधानमन्त्रीको निजी सचिवालयबाट यसअघि गराइएको थिएन। प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर विद्या सिंहले प्रधानमन्त्री मृगौलाको क्षमता बढाउने उपचार गराउन सिंगापुर जान लागेको बताएकी छिन्। ओली पछिल्लो पटक साउन 18 गतेदेखि 27 गतेसम्म सिंगापुरको नेसनल युनिभर्सिटी अस्पताल NSNU मा स्वास्थ्य परीक्षण गरी स्वदेश फर्किएका थिए। फर्किएको डेढ सातामा फेरि उनी त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्री स्वदेश फर्किए लगत्तै कतिपय मिडियामा उनी पुनः सिंगापुर जाने चर्चा चलिरहेकै थियो, तर उनको सचिवालयले ओली स्वस्थ रहेको दावी गरेको थियो। सिंगापुरमा स्वास्थ्य परीक्षण गरी स्वदेश फर्किए लगत्तै पार्टी र सरकारको बाक्लो कामको धपेडीले सम्मानीय प्रधानमन्त्री केपी थकित हुनुभयो र आजको सचिवालय बैठक भोलि बस्ने गरी स्थगित भयो। प्रधानमन्त्रीको स्वास्थ्यकै कारण नेकपा सचिवालय बैठक रोकिएपछि साउन 30 मा प्रमुख सल्लाहकार विष्णु रिमालले ट्वीट गरेका थिए। यसै आधारमा उहाँको स्वास्थ्य अवस्थाबारे अड्कलबाजी सहित केही मिडियामा सम्प्रेषित अफवाह निराधार छन्। प्रधानमन्त्रीले पनि गृह जिल्ला झापाबाट आएका जनप्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्रीले आफू बिरामी नभएको बताएका थिए। गत हप्ता सिंगापुरमा आँखा, कान, घाँटी र बुढी औँलाको कान्छी औँलाका नङसम्म परीक्षण गरेर आएको छु उनले भनेका थिए। डाक्टरले सबै अङ्ग ठिक छ भनेका छन्। अब 20-25 वर्ष केही हुँदैन भन्छन्, त्यसकारण म बिरामी होइन। 12 वर्षपछि मृगौला प्रत्यारोपण गरेका ओलीले आफ्नो स्वास्थ्य परीक्षणलाई उत्तिकै महत्त्व दिँदै आएका छन्। उनको दिल्ली स्थित अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेपछि नियमित स्वास्थ्य परीक्षण काठमाडौँ, दिल्ली, बैंकक र सिंगापुरमा हुँदै आएको थियो। यसपटक ओलीको सिंगापुर बसाई कति लामो हुन्छ भन्ने टुङ्गो छैन। प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले प्रधानमन्त्रीको सिंगापुर बसाईको अवधि तय नभएको बताए। पार्टी एकताका काम टुङ्गाउने सहितका जिम्मेवारीलाई अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी भूमिका दिनुले पनि यो अनिश्चयलाई झल्काउँछ। प्रधानमन्त्री सिंगापुर उड्नु अघि बसेको नेकपा सचिवालय बैठकले प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गरेको थियो। प्रधानमन्त्री ओली बिहिबार सिंगापुर उड्ने अघि उनका निजी चिकित्सक डाक्टर दिव्या सिंहले प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी सार्वजनिक गरेकी छिन्। ओलीको मृगौला सम्बन्धी एन्टिबडीको मात्रा बढी देखिने भएर गरेको प्रधानमन्त्रीका निजी चिकित्सक सिंहले लेखेकी छन्। मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिन गएको थियो, डाक्टर सिंहले भनेकी छिन्। एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन फेरि त्यसतर्फ जान लाग्नु भएको हो। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर राजेन्द्र कुमार अग्रवालका अनुसार एन्टिबडी भनेको शरीरको डिफेन्स मेकानिजम प्रतिरोधक प्रणालीको हिस्सा हो। यसले बाह्य तत्त्वबाट शरीरलाई जोगाउँछ। ओलीको प्रत्यारोपण गरिएको मृगौलामा एन्टिबडी रियाक्सनका कारण समस्या भएको हुन सक्ने अनुमान गरे पनि आफूले केही भन्न नसक्ने उनले सुनाए। सिंगापुरमा रहँदा नेसनल युनिभर्सिटी अस्पतालमै नेपाली चिकित्सकका साथमा त्यहाँका विज्ञहरूको टोलीले प्रधानमन्त्रीको मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि आवश्यक उपचार समेत गरिने डाक्टर सिंहले जानकारी छ। प्रधानमन्त्रीको स्वास्थ्यका सम्बन्धमा नयाँ र उल्लेखनीय जानकारी प्राप्त भएमा मिडिया मार्फत अवगत गराउने पनि उनले उल्लेख गरेकी छिन्। प्रधानमन्त्री ओली थाई एयरबाट पत्नी राधिका शाक्यसहित निजी चिकित्सक सल्लाहकार लिएर सिंगापुर उडेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.